Welcome back to my new video. आज चाहिँ म के देखाउन गइरहेको छु भन्दाखेरि मेरो चाहिँ कोठा है। मेरो चाहिँ कोठा यस्तै छ क्या। म चाहिँ एकदम पुरको छोरा हो हैन, देख्न सक्नुहुन्छ। पुरै देखाउनेवाला छु, भिडियो लास्टसम्म हेर्नु होला। हुन त मन चाहिँ के पर्छ होला हैन, गरिबको कोठा, तैपनि मैले सकेसम्म भिडियो राम्रो बनाउने प्रयास गर्नेछु। भिडियो लास्टसम्म हेर्नु होला। ल म चाहिँ अब बाहिरबाटै देखाउनेवाला छु है। गाइस मेरो चाहिँ बाहिर चाहिँ ढोका छ, ढोकाबाट चाहिँ मैले त्यो चाहिँ टङ्गाएको छु कपडा चाहिँ, किनकि भित्र चाहिँ धुवा धुलो नहोस् भनेर माथि चाहिँ पुरै पाल लगाएको छु। यता भित्तातिर पनि यता चाहिँ झोला छ, गुफर छ, उता पानी खाने ठाउँ हो। यिनीहरू चाहिँ यहाँ चाहिँ बोतल छैन, चाहिँ बाहिर छ बोतल चाहिँ। यता यस्तो छ, यता क्यालेन्डर छ गाइस। यता यो पुरै भित्ता यस्तो छ, माथि चाहिँ एकदमै होचो छ गाइस। यति होचो छ कि मेरो कोठा होइन लगभग 3 फिट पनि छैन होला, त्यति मात्र होचो छ कि, त्यति मात्र अग्लो छ। ए देख्न सक्नुहुन्छ, यो देख्नु पनि यति मात्र छ। माथि चाहिँ मैले कपडा लगाएको छु, देख्न सक्नुहुन्छ। यस्तो यो चाहिँ पुरै बाक्लो अलि तातोवाला कपडा हो, पुरानो भएको थियो, त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ लगाइदिएँ नै कुनै किरा फट्याङ्ग्राहरू चाहिँ आँखामा नपरोस् भनेर। र यता चाहिँ मैले झुल लगाएको छु। झुल चाहिँ म सबै महिनामा चाहिँ लगाइरहेको छु, किनकि झुल लगाउँदा चाहिँ कुनै असर हुन्न क्या। लामखुट्टेको लागि मात्रै झुल लगाउने होइन नि त, आफ्नो सेफ्टीको लागि पनि झुल लगाउने हो। त्यही भएर चाहिँ मैले झुल पनि लगाएको छु। यता चाहिँ भित्ताभरि पुरै पाल्ताहरू टाँसेको छु, प्लास्टिक होइन। यो चाहिँ पुरै प्रचारको हो गाइस, चुनावको, नेगेटिभ चाहिँ नसुन्नु होला। चुनावको मलाई चाहिँ दिएको थियो, मैले चाहिँ घरमा ल्याएर टाँस्दिनँ, न त कुनै राजनीतिक दलमा संलग्न छु होइन। ल गाइस अरू त्यही हो। यो चाहिँ बत्ती जलाएको छु गाइस मैले चाहिँ अहिले। यता चाहिँ यो चाहिँ भनाइ हुन्, महत्त्वपूर्ण भनाइ चाहिँ टाँसेको छु। यो चाहिँ नो ड्रग्स भनेको छ। यता चाहिँ मेरो प्वाल हो, यो चाहिँ बाहिर हेर्ने। यहाँ पनि मैले प्लास्टिक लगाएको छु, यो देख्न सक्नुहुन्छ। यता पनि प्लास्टिक छ, यता पनि छ। यता चाहिँ यस्तो छ। यो चाहिँ पढ्ने टेबल भयो है गाइस। यता चाहिँ सिरानी चाहिँ म पढ्नको लागि। ओछ्यान चाहिँ यस्तो छ गाइस, यो देख्न सक्नुहुन्छ। चाहिँ ब्ल्याङ्केट छ, झुल चाहिँ लगाएको छु। पुरै किताबै किताबले चाहिँ भरिएको छ कोठा। सक्नुहुन्छ। यता चाहिँ यस्तो छ, किताबहरू पुरै गचाङ गुचुङ भइरहेको छन्। त एसी दिनुपर्ने छ नि त, त्यही भएर चाहिँ पढ्नुपर्छ। ऊ त्यता पनि टाँसेको छु, यता पनि पाल्तो लगाएको छु। माथि पनि देख्न सक्नुहुन्छ गाइस, यति राम्रो बनाएको छु, चट्ट चाहिँ सजाएको छु। तर पनि गाइस एउटा मात्रै समस्या छ, होचो छ होइन। अब गरिबको खै नै राम्रो हुन्छ र यता चाहिँ देख्न सक्नुहुन्छ पुरै किताबै किताब छन् होइन। ए यस्तो छन् यता चाहिँ देख्न सक्नुहुन्छ, पुरै सजाएर राखेको छु। अब होइन त्यो चाहिँ अलि भएन। र गाइस अब चाहिँ यता चाहिँ पनि पुरै किताबहरू छन्, दप्तीहरू छन् होइन। यता चाहिँ टोपी पनि छ, यहाँ पनि अलिक त्यस्तै सामानहरू छन्। यता चाहिँ बुकहरू चाहिँ यहाँभित्र चाहिँ गाइस यता चाहिँ के छ भन्दाखेरि त्यो ओन छ नि गाइस, यहाँभित्र चाहिँ ऊ छ क्या, त्यो के भन्छ यार, ऊ छन् क्या त्यो अब स्केलहरू होइन, क्यालकुलेटरहरू। क्यालकुलेटर चाहिँ यहाँनिर छ। ए क्यालकुलेटर चाहिँ यहाँ नै छ गाइस, छुट्टै त्यहाँनिर। त्यहाँभित्र चाहिँ के छन् भन्दा त्यस्तै सामान छन् कि, जस्तै डायरीहरू छ होइन, बनाएको मैले चाहिँ सानैमा बनाउँथेँ क्या म, 6-7 क्लासमा मैले खतरा डायरी लेख्थेँ। त्यो चाहिँ अहिले कहाँ छुट्यो है, नभए गाइस तपाईँहरूलाई चाहिँ देखाउँथेँ म, खतरा दैनिकी लेख्थेँ क्या डेली 6-7 क्लासमा चाहिँ। यता चाहिँ त्यत्तिकै भित्ता छोडिदिएको छु। यता पनि यस्तो छ गाइस अवस्था चाहिँ, पुरै माटोले भरिएको छ। टेबल चाहिँ गाइस अलि मिलेन कि राखेको, यस्तो भइसकेको छ। किताबहरू राखेको छु। यहाँ जुन बन्द गरिसकेँ। टेबल तान्दाखेरि चाहिँ गाइस यहाँबाट तान्छु, त्यसपछि चाहिँ बन्द गरिदिन्छु। अनि यताबाट चाहिँ बाहिर जाने, कसरी बाहिरभित्र गर्छु भन्दाखेरि म चाहिँ देखाउँछु है तपाईँले। ल लास्टसम्म हेर्नु होला गाइस। ल है त म चाहिँ यसरी आउँछु है, यी जाने बेला पनि हो गाइस यसरी आउने, यता भुस पनि टट्क्याउने होइन गाइस। यसरी चाहिँ पुरै सुतेको अवस्थाको जस्तै आउँछु कि, यसरी आउनुपर्छ। अब राम्रो घर भए पो कोठा भए पनि रुम सिताइन्छ त। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै टाँसेको छु यो चाहिँ होइन। यता चाहिँ झोला छ सक्नुहुन्छ पुरै। यता चाहिँ ढोका छ। पनि म कसरी जान्छु देखाउँछु गाइस, यहाँनिर झुन्डाउने गर्छु। यता चाहिँ यो चाहिँ कपडा हाल्ने ब्याग हो, यो चाहिँ स्कुल बोक्ने। यता चाहिँ यस्तै छ गाइस, अवस्था चाहिँ यस्तै छ। ए यो चाहिँ पुरै छ, धेरै बाक्लो ओछ्यान छ कि भुइँमै सुत्छु म चाहिँ होइन। ए यस्तो छ गाइस, यहाँबाट चाहिँ गाइस पुरै यस्तो छ होइन। ए के गर्नु गाइस, अब चाहिँ म बिहान उठ्दाखेरि यस्तरी यहाँनिर राखेँ, यसरी चाहिँ ढोका खोल्छु, यसरी खोल्छु गाइस, यसरी। अब यसरी यहाँ चाहिँ आउँछ, पुरै निहुरिएर आउनुपर्छ कि। घर नि कस्तो छ म चाहिँ देखाउँछु है। मेरो चाहिँ दुईवटा घर छ, यो चाहिँ एउटा घर हो। यहाँ चाहिँ हजुरआमा म चाहिँ बस्छु, माथि छ अर्को घर चाहिँ धेरै टाढा, यहाँभन्दा 100 मिटर टाढा लगभग। बेटी छ, यता चाहिँ दादा सुत्नुहुन्छ है। यता चाहिँ हजुरआमाको ओछ्यान छ, यता चाहिँ मोबाइल चार्जको चाहिँ यस्तो पुरै अन्न खन्नहरू राख्ने। यहाँ चाहिँ मेरो लुगाहरू छ गाइस, स्कुल ड्रेस हो। यो चाहिँ पुरै गाग्रो छ, त्यस्तै हो। चाहिँ गाइस पुरै हङ्ग छ क्या घर चाहिँ, तपाईँले अगाडि पनि देखिसक्नुभयो, यत्रो लसुन छ गाइस। डरमभित्र पनि पुरै कपडा छन्, यो पनि कपडै हो, अनि ऊ यता यो पनि कपडाकै ऊ हो क्या। यो चाहिँ फर्म हो, कुर्सी छन् यहाँनिर। ए गाइस कस्तो छ बाहिर, गड यस्तो देखिन्छ है। ल ल गाइस, गाइस यस्तो छ अवस्था चाहिँ। ए पुरै वाङ्ग छ क्या यो, पानी मध्ये बाहिर देखिरहेको छ, चराहरू भासिरहेको छन्। यो चाहिँ पुरै चाहिँ खाट हो। यो चाहिँ हजुरआमा चाहिँ यता सुत्नुहुन्छ, कोर्का सोर्का गर्ने चाहिँ गाइस यता छ। वहाँ पनि बत्ती छ, यो चाहिँ नयाँ बत्ती हो। अनि तल चर्पी त्यहाँ छ, पानी भर्ने ठाउँ हो। अब मैले अघि नै भनिसकेँ, मेरो चाहिँ दुईवटा घर छ, अर्को घरमा चाहिँ मम्मी बस्नुहुन्छ। यस्तो छ है हजुरआमा यहाँमा उल्किनु गाइस, यो चाहिँ यस्तो छ है। यो चाहिँ जिम गर्ने हो गाइस, अलि बनिसकेको चाहिँ छैन, पुरै अग्लो छ। देखाउँछु तपाईँहरूलाई म कत्रा पुग्छु है। एट मेरो दाइको जिम खेल्ने हो क्या, दादाले चाहिँ जिम खेल्ने बनाउनु लाग्नु भएको छ। चाहिँ यो चाहिँ पुरै पानी पऱ्यो गाइस, पछाडि चाहिँ यस्तो छ गाइस। मैले चाहिँ कस्तो जिम गर्छु भन्दाखेरि यहाँनिरबाट स्टार्ट हुन्छ है, देखिरहनु, ऊ त्यहाँ चाहिँ लास्ट हुन्छ। यी चाहिँ बोतल छ, यो चाहिँ काइ सुकला भनेर चाहिँ मैले यहाँनिर चाहिँ राखेको हो। यो चाहिँ जिम गर्ने हो गाइस, यसरी पुरै उठाउने या गर्ने हो। मैले चाहिँ गर्दैन, दादाले गर्नुहुन्छ। यी गाइस अघि चाहिँ मैले एउटा देखाएको थिएँ नि बाहिर हेर्ने, त्यो चाहिँ यही हो। यहाँ चाहिँ मैले पुरै प्लास्टिक लगाएको छु किनकि सर्पहरू आउँछन् होइन, त्यही भएर चाहिँ यता चाहिँ पाइप छ। पछाडि भ्यू चाहिँ यस्तो छ क्या, ओर्दिएर यो पुरै बारिएको थियो, अहिले चाहिँ पाता लगाएको छ। सक्नुहुन्छ पुरै हरियाली छ बारी चाहिँ, यति हरियाली छ गाइस। आहा यति हरियाली भइसक्यो है, बर्खा भनेको बर्खा होइन। साउन्डसँग थियो, यस्तै पाता लगाएको छ नि त्यो चाहिँ देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ यस्तो छ पुरै, यो हेर्नु न यस्तो उम्रिएको छ क्या। यता चाहिँ लगाएको छ, यहाँबाट चाहिँ भित्र देखिन्छ। त्यो चाहिँ भान्सा कोठा हो। मैले चाहिँ यहाँ खाना पकाउनुहुन्छ, म चाहिँ देखाउँछु। यी यता चाहिँ चुल्हा छ, यता चाहिँ छ चाहिँ यस्तो छ है। ल गाइस, हजुरआमाको सामान राख्ने ठाउँ हो यो चाहिँ यस्तो छ। अस्ति पनि भिडियो हालेको थिएँ, ऊ त्यहाँनिर चाहिँ ओर्दिएको छ है।
गाइस, ऊ देख्न सक्नुहुन्छ, त्यो घर भत्क्यो भनेर चाहिँ हालेको छु। यी देख्न सक्नुहुन्छ, यता चाहिँ यस्तो छ अवस्था होइन गाइस। जुत्ताहरू छ ऊ त्यता चाहिँ त्यस्तो छ। र अवस्था मेरो कोठा यस्तो छ। यो चाहिँ दादाको जुत्ता हो, यो चाहिँ मेरो चप्पल हो। पानीको बोतल चाहिँ आज भरिएको छैन है, पानी आएन कि। यता चाहिँ मेरो लट्ठी हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्छ, भूतिया आक्रमणबाट बच्न पर्यो लेखिएको छ। चाहिँ खनाल निराजन किङ लेखेको छ है, मैले चाहिँ किङ नेमार किङ होइन। यता चाहिँ यस्तो ढाँसेको छु मैले चाहिँ, Nirajan Khanal room is very beautiful. Nirajan खनालको कोठामा अनुमति बिना प्रवेश निषेध छ। मे रियाक्सन proprietor GK master Sundaram 651804 चाहिँ मेरो वाट्सएप नम्बर पनि हो। I'm very poor भनेको छ। छु म चाहिँ म भित्र कोठामा चाहिँ जान्छु। मैले चाहिँ घरको फुल भिडियो चाहिँ देखाएको छु है। मेरो चाहिँ माथिको घरको चाहिँ यो चाहिँ अलिक नयाँ स्टाइलको घर हो। यो चाहिँ पुरै पुरानै परम्परागत घर हो क्या गाइस। म चाहिँ भित्र आउने चाहिँ म भित्र आउँछु। यो देख्न सक्नुहुन्छ गाइस, यस्तरी चाहिँ म आउँछु क्या भित्र, यस्तो गरिदिन्छु होइन। ल गाइस, यस्तो छ पुरै यो अवस्था किताबहरू ओछ्यानहरू। यता चाहिँ ओह्रालो छ गाइस, यता चाहिँ उकालो छ क्या, यता चाहिँ ओह्रालो छ है। यो चाहिँ ओह्रालो चाहिँ यता सिरानी भयो। चाहिँ झुलो यता लगाएर म चाहिँ अलिक पढ्छु। यो चाहिँ 11 बज्न आँटिसक्यो दिउँसोको चाहिँ। आज चाहिँ दादाले चाहिँ गोरु बाख्रा लगेर जानुभएको छ जङ्गल, त्यही भएर चाहिँ मैले चाहिँ आज लगिनँ। आज साउन सङ्क्रान्ति पनि हो। चाहिँ म घरमै छु, पढ्छु, लेख्छु, बस्छु मजाले है त। काम पनि गर्नु छ अलिअलि। ल त्यही हो गाइस, तपाईँहरूलाई मेरो फुल भिडियो चाहिँ कस्तो लाग्यो र कोठाको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यस्तै village life in Nepal video हेर्नको लागि एनके भ्लगलाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्ट चाहिँ अमूल्य छ भन्न चाहन्छु। कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्न चाहन्छु। अब चाहिँ अरू भ्लगमा चाहिँ भेटौँला। अहिलेको चाहिँ मेरो फुल घर भिडियो चाहिँ यहीँ समाप्त गर्छु, किनकि यस्तो छ कोठा, पढ्नु पनि पर्यो होइन। बर्खा बिदा चाहिँ हाम्रो भइसक्यो गाइस। ल अब चाहिँ अर्को भ्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल बाई।